कपडा बाँडेका फोटाहरू चाहिँ उहाँले त्यो बाजुरामा, रुकुम रोल्पा कता कता पुगेर बाँड्नु भएको छ। यस्तै गरी शैक्षिक सामग्री बाँड्दा पनि यिनै व्यक्तिहरूले, यस्तै व्यक्तिहरूले जो चाहिँ नितान्त आवश्यकता परेको छ त्यस्ता व्यक्तिहरूलाई यो शैक्षिक सामग्री वितरण गर्ने हेतुले चाहिँ उहाँले यो अभियानमा लाग्नुभएको छ। यो अभियानमा हामी सबैको साथ सहयोग हौसला सदा सर्वदा रहनेछ र जो जो पछाडि पर्दा पछाडि बसेर सहयोग गर्नुहुन्छ, प्रत्यक्ष रूपमा खटिन सक्नुहुन्न, मैदानमा जान सक्नुहुन्न, उहाँहरूको पनि पर्दा पछाडि रहेर पनि साथ सहयोग हौसला भइरहोस्। हाम्रो साथ सहयोग सधैँ हुनेछ। तपाईँ अगाडि बढ्नुहोस्, तपाईँको पछाडि हामी हुनेछौँ। हामी जस्तो व्यक्तिहरू यहाँ अग्रज व्यक्तिहरू हुनुहुन्छ, उहाँहरू जस्तो व्यक्तिहरूको साथ सहयोग भइसकेपछि पक्कै पनि तपाईँको यो अभियानलाई सार्थकता दिलाउनका लागि हामी सक्दो सहयोग गर्नेछौँ भन्दै फेरि पनि हाम्रो आयोजक सगरमाथा आरोही विजय घिमिरे प्रतिष्ठान नेपालका संस्थापक अध्यक्ष विजय घिमिरे विश्वकर्माज्यूलाई हार्दिक हार्दिक धन्यवाद र यो कार्यक्रमको चाहिँ शुभकामना। यो कार्यक्रमले चाहिँ भोलिको दिनमा यहीँ आधी बाटोमै नटुङ्ग्याओस्, निरन्तर रूपमा गएर चाहिँ सबैले वाह वाह भनेर कार्यक्रमलाई सफलतापूर्वक सम्पन्न गर्नको लागि पनि शुभकामना दिँदै आफ्नो मन्तव्य यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
दिन चाहन्छु हाम्रो सुभाष विश्वकर्माजीलाई, जसले यस विजय घिमिरे संस्थालाई जुन कार्यक्रमहरू हामीले योजना गरियो ती कार्यक्रमहरूमा प्रत्यक्ष अप्रत्यक्ष रूपमा एकदमै सहयोग गर्नुभएको छ। उहाँको सहयोगको हामी ऋण चुक्ता गर्न नै सक्दैनौँ। जति पनि हामीलाई अप्रत्यक्ष रूपमा प्रत्यक्ष रूपमा सहयोग गर्नुभएको छ सम्पूर्ण अग्रज दाजुभाइ दिदीबहिनीहरू, आमा बुवाहरू सम्पूर्णलाई, देश तथा विदेशमा रहनुभएका सम्पूर्णलाई हामी सम्झिरहेका छौँ। उहाँहरूको सहयोगको अझै पनि हामी आशा गर्छौँ, किनभने हामी धेरैलाई सहयोग गर्नु छ, धेरैको एउटा ओठमा छोटो सानो मुस्कान हेर्नु छ भन्ने एउटा उद्देश्य पनि बोकिरहेका छौँ। यही क्रमलाई अगाडि बढाउन चाहे तपाईँहरूले जति पनि भनिराख्नु भएको छ, जति पनि मन्तव्य दिइराख्नु भएको छ र जति पनि उपस्थित हुनुहुन्छ उहाँहरूले यस कार्यक्रमलाई सफल बनाउनको लागि र यस्ता योजनाहरू अरू संस्थाहरू, अरू युवाहरूले पनि सञ्चालन गरौँ र यस्ता हाम्रा भाइ बहिनीहरू हाम्रा दुर्गम क्षेत्रमा पनि यस्ता सेवा सुविधाहरू पुगोस्, जुन हामी शिक्षा लिनको लागि महिनामा लाख रुपियाँ, 1.5 लाख रुपियाँ फी मात्रै पे गर्छौँ भने ड्रेस अनि कपडाहरू, त्यसै गरी शैक्षिक सामग्री खरिद गर्नको लागि कति खर्च लाग्छ होला, त्यति हामी पेमेन्ट गरेर शिक्षा आर्जन गर्छौँ भने जसको लागि क सिक्नको लागि एउटा कलम र कापी हुँदैन, त्यस्तो ठाउँमा हामी सहयोग गर्नको लागि जुटिरहेका छौँ र यस्ता सहयोगहरू तपाईँहरूबाट पनि हामी अपेक्षा गर्छौँ। जुन हुनुहुन्छ, सरी तपाईँको नाम, सरी यसको लागि धनु विश्वकर्माजी हुनुहुन्छ। उहाँका गतिविधिहरू, उहाँ भइरहेका कुराहरू र उहाँका समस्याहरू, बाजुरामा के समस्या भइरहेको छ त यस्ता समस्याहरू भन्नको लागि र यस कार्यक्रममा उपस्थित भएर हामीले केही शैक्षिक सामग्री उहाँलाई पनि दिनेछौँ, वितरण गर्नेछौँ भन्दै धनु विश्वकर्माजीलाई आफ्ना केही मन्तव्यहरू राखिदिनुको लागि अनुरोध गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालिका। मानिस इच्छाले होइन, शिक्षाले मात्र पूर्ण रूपले सफल हुन सक्छ भन्ने मूल नाराका साथ विपन्न बालबालिकाहरूका लागि शैक्षिक सामग्री सङ्कलन कार्यक्रम सगरमाथा आरोही विजय घिमिरे प्रतिष्ठानमाबाट आजको यस कार्यक्रममा सभापतिको आसन ग्रहण गरिराख्नुभएका सभापति महोदय, विशिष्ट अतिथिज्यू, प्रमुख अतिथि, सम्पूर्ण मिडियाकर्मीहरू र यहाँ उपस्थित सबैलाई म धनु विश्वकर्माको तर्फबाट सबैलाई नमस्कार। मेरो घर चाहिँ बाजुरा, म हाल चाहिँ विद्यार्थीको रूपमा अध्ययनरत छु। म बिएसडब्लु भनेको सोसल वर्कको विद्यार्थी पनि हुँ। म आफै पनि उहाँसँग कनेक्ट गराइदिने मेरो एकजना दाई हुनुहुन्छ, विमल विश्वकर्मा दाईले उहाँसँग चिनाइदिनु भएको हो। उहाँले मैले कतै कतै बाजुराका मिडियाहरूबाट उहाँको नाम सुनेको थिएँ। उहाँ चाहिँ गत महिना जस्तो लाग्छ स्वामी कार्तिक गाउँपालिकामा गएर उहाँले चाहिँ कपडाहरू चाहिँ, न्यानो कपडाहरू चाहिँ बालबालिकालाई वितरण गर्नुभएको थियो। त्यसपछि चाहिँ त्यो चिजलाई दाईले मसम्म पुर्याइदिनु भयो। उहाँले मलाई आजको यस उहाँको कार्यक्रममा उपस्थित हुने जुन चाहिँ अवसर दिनुभयो त्यसको लागि thank you so much दाईलाई पनि। म आज चाहिँ अब अघि जुन जुन पूर्ववक्ताले भन्नुभयो उहाँले सबैले शुभकामना दिनुभयो। म चाहिँ अलिकति म आफै त्यही ठाउँको मान्छे भएको वा त्यहीकै एउटा प्रतिनिधित्व गरेको आधारमा चाहिँ म त्यहाँको समस्या के हो भनेर चाहिँ अलिकति भन्न चाहन्छु। बाजुरा जिल्ला एसडिआईमा सबैभन्दा पछाडि परेको जिल्ला पनि हो, अलिकति दुर्गम क्षेत्र पनि पर्छ अहिले पनि। बाजुरा जिल्लामा विशेष गरी त्यहाँको चाहिँ दलित समुदाय, अझ पनि दलित मात्र नभनौँ, विपन्नता सबै समुदायमा छ, तर पनि हिजोदेखि जसरी राज्यले चाहिँ जात व्यवस्थामा गरिएको जुन विभेदका कारण दलित चाहिँ समुदाय अझै अलिकति पछाडि परेको छ। र विभिन्न ठाउँमा अहिले पनि बाजुराको म एउटा उदाहरण भनिदिन्छु, छाउपडी प्रथा कति धेरै एनजिओ आइएनजिओ आए, म आफै पनि किशोरी सञ्जालको पूर्व अध्यक्ष थिएँ बाजुरा जिल्लाको। म जिल्ला बाल अधिकार मञ्च बाजुरामा पनि मैले थुप्रै वर्ष काम गरेको हुँ र त्यहाँ गरिरहँदाखेरि धेरै एनजिओ आइएनजिओ आए, कसैले पनि छाउपडी प्रथालाई उन्मूलन गर्न सकेकै छैन। कारण भनिन्छ नि, सेवा गर्ने के अरे उपदेश दिने ओठभन्दा सेवा गर्ने हात पवित्र हुन्छ। कसैले पनि सेनिटरी प्याड वितरण गरेनन् त्यहाँ, कसैले गरेनन्, खालि गरे कार्यक्रम मात्र गरे कि आज एउटा कुनै एनजिओ आइएनजिओ ल्याइदिन्छ, कार्यक्रम गर्छ, यसो चियापान कार्यक्रम गर्दा सकिन्छ, त्यो केही परिवर्तनै भएन। उहाँ हस् भन्छन्, फेरि गएर चाहिँ त्यही महिलाहरू वा अरू छोडिदिनुहोस्, त्यहाँको स्वास्थ्यकर्मीहरू पनि, महिला स्वास्थ्यकर्मी स्वयं पनि छाउपडी प्रथाको रूपमा पीडित छन्। उहाँकै स्वयं जुन महिला शिक्षिकाहरू हुनुहुन्छ उहाँ पनि हुनुहुन्छ, स्वयं महिला नेत्रीहरू पनि जो चाहिँ राज्यको चाहिँ विभिन्न निकायमा काम गर्नुहुन्छ, अहिले चाहिँ स्थानीय तह छ, विभिन्न चाहिँ एउटा वडा सदस्यहरू हुनुहुन्छ, उहाँ महिलाहरू पनि आफै स्वयं छाउपडी गोठमा बस्नुहुन्छ। कारण कसैले पनि हो एउटा विद्यालय चाहिँ मैत्री विद्यालय हुनसक्छ, एउटा चाहिँ शौचालय मैत्री शौचालय हुनसक्छ भने छाउपडी गोठ पनि त मैत्री हुनसक्छ। मेरो त एउटा विरोध नै छ, किनभने गुरुङ मगरहरूको रोदी घर आज आएर चाहिँ बजारको चाहिँ दोहोरी साजमा परिणत हुनसक्छ भने के हाम्रो छाउपडी गोठ चाहिँ के अरू केही कुनै विकल्प छैन त? त्यसलाई उन्नत बनाउन सकिँदैन र कसैले पनि गरेनन्। कसैले कुनै पनि विद्यालयमा लैङ्गिकताका रूपमा महिला पुरुष वा त्यहाँ केटा र केटी भनेर चाहिँ एउटा शौचालय पनि बनाइदिँदैनन्। कसैले विद्यालयमा, सामुदायिक विद्यालयमा सेनिटरी प्याडहरू वितरण गरेको हुँदैन र विभिन्न सङ्घ संस्थाले आउँछन्, केवल कार्यक्रम एनजिओ आइएनजिओहरूको चाहिँ एक दिने जनचेतनामूलक कार्यक्रम भन्छन्, त्यति मात्रै सीमित भएर कहिले पनि त्यो उन्मूलन हुन सकेन र अहिलेसम्म पनि स्टिल आजको दिनसम्म पनि त्यो छ। र अब कुरा रह्यो दाईको जुन विजय घिमिरे प्रतिष्ठानले चाहिँ विभिन्न ठाउँमा चाहिँ कार्यक्रम यहाँभन्दा भर्खरै सुरु भएको रहेछ उहाँको, म जोडिन पाउँदा पनि खुसी छु। विशेष गरी बाजुरा जिल्लामा उहाँले यहाँभन्दा पहिले पनि गरिसक्नु भएको छ, अझ पनि उहाँले शैक्षिक रूपमा गर्न सक्छु भन्नुभएको छ। अहिले पनि बाजुरा जिल्लाको शैक्षिक अवस्था अझै पनि, चाहे त्यो उहाँले जानुभएको स्वामी कार्तिक गाउँपालिका अहिलेसम्म 9वटा स्थानीय तह छन्, 4वटा नगरपालिका छन्, 5वटा चाहिँ गाउँपालिका छन्। त्यसमा सबै ठाउँमा लगभग उस्ता उस्तै छ शैक्षिक क्षेत्रलाई। म आफै पनि मेरो वडा नम्बर 2 मेरो बडीमालिका नगरपालिका जुन सदरमुकाम छ, मार्तडीमा अलिकति नजिक, अलिकति त्यहाँभन्दा अलिकति गाउँतिर पर्छ, म त्यहाँको दलित पहिलो चाहिँ बाचलर पढेको म एक महिला म पनि हुँ। त्यहाँ धेरैजना त्यस्तो चाहिँ शैक्षिक अवस्था एकदमै पछाडि परेको अवस्था रहेको छ शिक्षाको क्षेत्र। चाहे भोलि राज्यका संयन्त्र जाउन्, चाहे जुनसुकै परिवर्तन आउन्, संसारमा सबैभन्दा परिवर्तन ठुलो त वास्तवमा शिक्षाले नै गर्दो रहेछ। हो, यसरी शिक्षाको रूपमा चाहिँ म एउटा दाइलाई आज म यहीँनिर पनि भनिदिन्छु, मैले मेरो वडा कार्यालयलाई पनि भनेको छु, हामी एउटा विभिन्न ठाउँमा विभिन्न वडा कार्यालयमा एउटा चाहिँ सामुदायिक लाइब्रेरी बनाउँ न, पुस्तकालय बनाउँ न, किन हामीले बनाउँदैनौँ? अरू विभिन्न ठाउँमा चाहिँ लगानी हुन्छ, अहिले पनि के हुन्छ, स्थानीय शासन लागू भएको ठाउँमा 15% बजेट छुटिन्छ, इभन एउटा स्थानीय तहमा एउटा वडा कार्यालयमा छुटिन्छ, तर त्यो कहाँ जान्छ? बाटोघाटोमा जान्छ। भन्छन् कि उनीहरूले, ए बच्चाहरू बाटोघाटो हिँड्दैनन्, दलित महिलाहरू कोही हिँड्दैनन्, वृद्ध वृद्ध हिँड्दैनन्, त्यो होइन नि त। त्यो त विकासको कार्यक्रम त छुट्टै होला नि, त्यो विकासको कार्यक्रम हुन्, त्यो विकासको कार्यक्रममा मान्छेको आफ्नो शैक्षिक स्तर उकास्ने कार्यक्रम एउटै त होइन नि त। हो, यसरी चाहिँ जे कुरामा लिएर विद्यालयमा आउँछ, अहिले पनि विद्यालयका लागि गाउँघरमा चाहिँ स्थानीय के अरे सामुदायिक विद्यालयमा के हुन्छ भन्दाखेरि चाहिँ दलितलाई छात्रवृत्ति आउँछ, त्यो कसैले पनि पाउँदैनन्। कारण त्यहाँ के हुन्छ, निजी स्तरबाट शिक्षक राखेको हुन्छ, शिक्षकलाई पाल्नुपर्ने अवस्था छ भनेपछि विद्यालयले उसले एउटा चाहिँ उसले आफ्नो मौलिक हक उसले प्राप्त गर्यो त, ऊ त वञ्चित भयो नि त त्यहाँनिर त। त्यसैले चाहिँ विद्यालयमा नै त्यस्तो खालको वातावरण बनिसक्यो कि विद्यालय जानलाई पनि एकदमै गाह्रो नै छ, टाढा पर्छ र कापी कलमै किनेर स्पेसली 5 क्लास तल प्राइमेरी लेभलको विद्यार्थीहरूका लागि एकदमै गाह्रो अवस्था नै छ जस्तो लाग्छ मलाई। किनभने बच्चाहरू सानो हुन्छ, उसले च्यातेर फाल्छ, उसले राम्रोसँग पढ्दैन लेख्दैन, किन दिनु पर्यो भन्ने खालको छ। अब त्यो के भन्छ कालो पाटी र त्यो चक लेख्ने त धेरै पुरानो भइसक्यो, त्यो त हाम्रा भन्दा नि हाम्रा दाइहरूका पालाले जेनेरेसनले गर्यो, अहिलेको बच्चाहरू आएर त्यो पनि गर्न सक्दैनन्। किनभने अलिकति सामाजिक सञ्जालसँग मान्छे कनेक्ट भएका छन्, उनीहरूले केही नयाँ चिज देख्छन्, नयाँ चिज गर्न खोज्छन्। त्यही भएर चाहिँ अलिकति कापी कलमको चाहिँ शैक्षिक सामग्रीहरू दियो भने चाहिँ त्यस्ता विभिन्न पिछडिएका, जस्तै प्रदेश नम्बर 2 नेपालको एकदमै पिछडिएको देश हो, जुन चाहिँ मधेसको जहाँ बाहुल्यता छ, अहिले पनि सुदूरपश्चिम, कर्णाली प्रदेश वा विभिन्न पहाडी भेगहरूमा अझै पनि जुन जातीयता वा वर्गीय वा संस्कारका हिसाबले जो पछाडि परेका वर्ग छन्, त्यसमा केवल दलित मात्र छन् म भन्दिनँ, अरू पनि वर्गहरू परिरहनु भएको छ। तुलनात्मक हिसाबमा अझै दलित समुदाय चाहिँ अझै पनि पछाडि परिरहेको अवस्था भएको हुनाले चाहिँ उहाँको यस कार्यक्रमले विभिन्न ठाउँमा चाहिँ अझै सफलता पाओस्, सबै सम्पूर्ण सहयोगी दाताहरू सम्पूर्णले चाहिँ सहयोग गरून् भन्ने म आह्वान गर्न चाहन्छु। विभिन्न ठाउँमा म पनि बाजुराकोबाट म दाइसँग कनेक्ट हुन चाहन्छु र अब विभिन्न 77वटै जिल्लाबाट सबैको कनेक्ट सहयोग साथ सहयोगले नै के अरू नभने 60 लाख दलित छन् नि त होइन। राजनीतिक कार्यक्रम भए त सबैजना जान्छन्, सबैले झन्डा उचाउँछन् भने एउटा दलित व्यक्ति जो चाहिँ दलित समुदायको, मैले उहाँको बारेमा पढेको पनि थिएँ लोकसेवा पढ्दाखेरि, दलित समुदायको पहिलो सगरमाथा आरोही भनेर आजदेखि पनि पाएँ मैले। त्यसरी भने 60 लाख दलितले यसरी नै एउटा दलित एउटा वर्गको मात्र नभनेर एउटा सामाजिक अभियन्ताको रूपमा सम्पूर्ण समुदाय, सम्पूर्ण वर्ग, क्षेत्र, विभिन्न नेपाल विश्वका धेरै ठाउँमा बस्ने नेपाली भाषीहरूले साथ सहयोग गर्यो भने यो कार्यक्रम अझै सफल हुन्छ। र विभिन्न मेरो जस्तै सुदूरपश्चिम प्रदेश भयो, कर्णाली प्रदेश भयो, प्रदेश नम्बर 2 र अरू थुप्रै प्रदेशहरू छन्, हिमाली जिल्लाहरू जो चाहिँ शैक्षिक वा भौतिक रूपमा चाहिँ विकास भएको छैन, त्यसमा चाहिँ राज्यले मात्र गरेन हो भन्ने प्रश्न उठाउनुभन्दा म एक युवा के हो त, मेरो के हो दायित्व भन्ने कुरा हामी सबैले चाहिँ ग्रहण गर्नुपर्छ। मैले मेरो ठाउँबाट सहयोग गर्न सकेँ भने सम्पूर्णले आफ्नो ठाउँबाट आफ्नो तह तब्का र लेभलबाट गऱ्यो भने एकदम राम्रो हुन्छ। उहाँले अहिले पनि फेरि बाजुरा जिल्लालाई सहयोग गर्ने शैक्षिक कार्यक्रम भन्नुभएको छ। यसलाई चाहिँ म उहाँले भनेअनुरूप नै म मेरो वडा कार्यालयको अहिले चाहिँ वडा अध्यक्ष हुनुहुन्छ र चाहिँ वडाको सचिव हुनुहुन्छ, उहाँहरूसँग कनेक्सन गर्ने काम मेरो हो। म गाउँपालिकाको अध्यक्ष, उपमेयर, मेरै आफ्नै नगरपालिकाको मेयर, उपमेयर, म सबैलाई राम्रोसँग मेरो सम्बन्ध छ। म उहाँहरूसँग कनेक्ट, उहाँहरूको चाहिँ सम्बन्ध लिङ्क गराइदिनेछु। मलाई बोलाइदिनु भयो, thank you so much दाइ। ल तपाईँको कार्यक्रमको अग्रिम अग्रिम सफलताको तपाईँले जसरी सगरमाथा
डाइरेक्टर हुनुहुन्छ, एकदमै समाजसेवी व्यक्तित्व हुनुहुन्छ। उहाँका काम, उहाँको कर्म हामी भनेर पनि सक्दैनौँ। उहाँ यस्तो समाजको एउटा युवा हुनुहुन्छ। उहाँले देश परिवर्तन सँगसँगै आफू र सुरुमा आफू परिवर्तन हुनुपर्छ र देशलाई परिवर्तन गर्न सकिन्छ। सहयोग भनेको सुरुमा आफूबाटै सुरु गर्नुपर्छ। समाजमा सबै मान्छे बटुलेर सहयोग गर्न सकिँदैन। सुरुमा आफूले सहयोग गर्न सुरुवात गरियो भने अवश्य पनि त्यसमा जोडिनको लागि सम्पूर्ण व्यक्तित्वहरू आउनेछन् भनिन्छ। उहाँको कार्य र उहाँको कर्म म जति भने पनि सक्दैन। त्यसैले उहाँकै मुखबाट यस संस्थालाई उहाँले गर्नुभएको योगदान एकदमै धेरै गर्नुभएको छ। हामीले कपडा ब्याङ्किङ कार्यक्रम सञ्चालन गर्दा पनि उहाँको उपस्थिति थियो। उहाँ समयको बावजुद उहाँसँग समय मिल्दैन थाहा छ, उहाँ एकदमै व्यस्त व्यक्ति हो, तर पनि उहाँले जसरी हामीलाई समय दिनुभयो, जसरी हाम्रा कुराहरू, हाम्रा कामहरू यो देश तथा विदेशमा मिडियाको मार्फतबाट पुर्याउनु भयो, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आजको हाम्रो प्रमुख अतिथि हुनुहुन्छ दीपक चामलिङ हुनुहुन्छ। उहाँलाई यस कार्यक्रमको बारेमा सँगसँगै यस कार्यक्रमले गर्न रहेका यिनी शैक्षिक सामग्री ब्याङ्किङ कार्यक्रम, ब्लड डोनेसन सँगसँगै हामीले जति पनि कार्य गरेछौँ उहाँलाई सम्पूर्ण थाहा छ र उहाँले चाहिँ आजको हाम्रो प्रमुख अतिथिको भूमिका निर्वाह पनि गरिराख्नु भएको छ। दीपक चामलिङज्यूलाई चाहिँ जो डिएन मिडियाका डिरेक्टर हुनुहुन्छ उहाँलाई आफ्ना दुई चार शब्द राखिदिनुको लागि अनुरोध गर्न चाहन्छु।
एउटा असल पुस्तकमा ठुलो ब्याङ्कमा भन्दा बढी सम्पत्ति लुकेको हुन्छ। नमस्कार, यहाँहरूलाई हृदयदेखि नै अभिवादन व्यक्त गर्न चाहन्छु। विशेष गरेर विजयजीलाई स्पेसल धन्यवाद दिन चाहन्छु। कहिलेकाहीँ हामी यो आसन र भाषण जुन किसिमको समय हामी त्यसमा बढी व्यतीत गर्छौँ, म यसमा विश्वास गर्दिनँ र यो आसन ग्रहण र भाषणमा धेरै हाम्रो समयहरू बितिराखेको हुन्छ। स्पेसली हामी तल बस्ने या माथि बस्ने हामी सबै समान हौँ। त्यस कारणले गर्दाखेरि मलाई यो तल र माथि पनि मन पर्दैन, हामी सबै एक समान हौँ। र स्पेसली अब विजयजी त मेरो ससुराली पर्नु भइहाल्यो, ससुरालीजीलाई म छर्ती सलाम गर्न चाहन्छु। र विशेष गरेर अहिले हामीले भन्नु पर्ने कुरा चाहिँ के हो भने जसरी विजयजीले यो अत्यन्त महत्त्वपूर्ण कुरालाई चाहिँ उठान गर्नुभएको छ, जति पनि अहिले होइन मेरो छोराछोरी राम्रो पढ्यो अथवा उहाँको छोराछोरी राम्रो पढ्यो होला, हामी अलिकति राम्रो ठाउँमा बस्यौँ होला, हाम्रो पढिरहेछन्, तर लाखौँ बच्चाहरू अहिले स्कुलबाट वञ्चित भइराखेका छन्। सरकारी विद्यालयहरू बन्द छन्, कति ठाउँमा हामी गाउँगाउँमा जानुपर्छ, विद्यालयहरू बन्द गर्ने के गर्ने भनेर छलफल पो भइरहेको हुन्छ कि। अब ती बालबच्चाहरूको भविष्य यति डामाडोल छ, यति कठिन परिस्थितिबाट गुज्रिराखेका छन्। पहिला पहिला हामी होइन गाउँघरतिर हामीले पढ्दाखेरि अथवा गाउँमा म पनि खोटाङमा जन्मिएको, त्यतिखेर पढ्दाखेरि हामीमा एक किसिमको लगन थियो, एक किसिमको केही गरौँ भन्ने चाहना थियो। तर अहिले त त्यो स्कुलहरू पनि बन्द भएर अब त्यो होइन सदरमुकाममा एउटा बोर्डिङ स्कुल छ, त्यहाँ जान पाए भए पाए, नत्र भनेदेखि अहिले एकदम छिल्लबिल्ल अवस्थामा छ। त्यो भएकोले गर्दाखेरि अहिले विजयजीले यो जुन कामको प्रारम्भ गर्नुभएको छ, यसले चाहिँ अत्यन्त राम्रो टेवा पुर्याउँछ भन्ने मलाई महसुस भइराखेको छ। अर्को महत्त्वपूर्ण कुरा के हो भने यो पाठ्य सामग्रीहरू।